नमस्ते नमस्ते, फेरि पनि हामी आइपुगेका छौँ उमेश भ्लग स्टार वानमा। यहाँहरूलाई सम्पूर्ण किसिमको भिडियोहरू देखाउने क्रममा चाहिँ विशेष गरी आज हाम्रो सागर सर र म चाहिँ आइपुगेको छौँ है। र आज तपाईँहरूले देख्नुहुनेछ अब यो गाडीको काम चाहिँ यस्तै यस्तै छ। यो गाडीको विषय त यहाँ पनि देखाउनुहोस् त। आज हामी नेपाल आयल निगमको गाडीमा छौँ है गाइज। सम्पूर्ण अधिकांश भिडियोहरू देखाउने क्रममा उमेश भ्लग स्टार वानमा यहाँहरूलाई स्वागत छ। आज यो गाडी लिएर म चाहिँ एयरपोर्टतिर जाँदैछु गाइस। हामीसँगै तपाईँहरू पनि रहनु होला, कहाँ पुग्छौँ, के गर्छौँ, कस्तो हो भन्ने कुरा यी सम्पूर्ण कुराहरू देखाउँछौँ है। ल हामीसँगै रहनु होला। विषय लिएर धेरै दिनदेखिबाट तपाईँहरूलाई चाहिँ एकदम कन्फ्युज हुनुहुन्थ्यो र यसैको सिलसिलामा आज चाहिँ म विशेष गरी एयरपोर्टभित्र छु। विशेष आजको यो भ्लगमा र मैले चाहिँ यस्ता यस्ता धेरै साथीहरूलाई चाहिँ आफ्नो च्यानल मार्फत समावेश गर्ने गरेको छु। र कतिजना चाहिँ काम अब नेपालमै बसेर पनि धेरै पढे लेखे चाहिँ धेरै छ, पढेको पनि धेरै छ, जानेको बुझेको कुराहरू पनि धेरै छ र साथसाथै कुराहरू सबै कुरा सम्पूर्ण कुरा थाहा छ, तर पनि काम पाउनु भएको छैन, काम छैन, म के गर्ने होला भनेर यदि तपाईँहरू एकदम आफूलाई चाहिँ आफूले मन मारेर निराश नहुनुहुन्छ भने निराश नहुनु पनि भन्न चाहन्छु। किनभने आफ्नै देश नेपालमा बसी बसी पनि एक हिसाबले त भन्नुपर्दाखेरि एक हिसाबले तपाईँहरू कहाँबाट हुनुहुन्छ होइन, कुन कुन ठाउँबाट हुनुहुन्छ, प्लिज आफूले कमेन्टमा अवश्य जनाउनु होला भन्न म चाहन्छु। र साथसाथै अब फेरि धेरै बकबक गऱ्यो, यस्तो जब भिडियो हालेको छ, भ्लग भनेको छ, खासै राम्रो पनि छैन भनेर यदि तपाईँहरू भन्नुहुन्छ भने I'm very very sorry होइन। किनभने मैले चाहिँ म भनेको एकदम धेरैभन्दा धेरै जिरो लेभलको मान्छे हो है। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराइदिन्छु है। म भने एकदम जिरो लेभलको, पढाइमा पनि म विशेष जिरो लेभलकै मान्छे हो। म साधारण 4-5 कक्षी पढेको मान्छे भनेको अहिलेको जमानामा खासै कसैले पनि काम छैन भन्नुहुन्छ है। साधारण 4-5 कक्षी, म एकदम दोहोऱ्याएर पनि भन्न चाहन्छु कि यो कुरा, साधारण 4-5 कक्षी पढेको मान्छे र 4-5 कक्षी पढेको मान्छेले चाहिँ नेपालमा बसेर महिनामा लगभग लगभग राम्रो काम चलेको बेलामा मैले चाहिँ झन्डै झन्डै लाखै पुग्न खोज्छ भने सिम्पली हिसाबले मैले महिनामा 50-60 हजार चाहिँ मैले कमाइरहेको छु। र कसरी कमाएँ होला भनेर भन्नु यदि तपाईँहरूलाई चाहिँ सुनाउनु पर्दाखेरि विशेष गरी म तपाईँहरूलाई आजको यो भिडियो मार्फत सम्पूर्ण कुरा बताइदिन्छु। र के गरी कमाएँ, विशेष गरी मैले पढाइको हिसाबमा कुरा गरेँ भने कसैले भन्छ नि, पहिले पहिलाको बुढापाकाले भने जस्तै गरी कि पढेर जान्छ कि पढेर जान्छ भने जस्तै आज त्यही कुरालाई विषयवस्तु जोड्दै र मैले गर्ने हरेक किसिमको कामहरू, धेरै ठाउँको भ्लगिङ भिडियोहरू तपाईँहरूले अवश्य पनि देख्नु भएको छ। यदि देख्नु भएको छैन भने 360-65वटा भिडियो मेरो च्यानलमा छ, त्यो सबै भिडियोहरू हेर्नु होला। मैले गरेको सबै कामहरू क्या, अब गाडीहरू बनाएको, गाडीको अगाडिको डिजाइनिङ गरेको, सो बनाएको, गाडीको च्याजिसदेखिबाट लिएर चाहिँ सम्पूर्ण बडीहरू चाहिँ फिटिङ गरेको भिडियो। फिटिङ पनि कस्तो हुन्छ भने त्यसमा दुई कुरा हुन्छ है। रेडिमेड अर्काले बनाइसकेको फिट गर्ने एउटा, र सम्पूर्ण सामानहरू चाहिँ आफैले बनाएर त्यो डिजाइनिङ गरेर आफैले बनाएर त्यो भिडियोलाई चाहिँ त्यो गाडीलाई चाहिँ फिटिङ गरेर मान्छे बसेर सिर्फ पेसेन्जर मात्र बोकेर हिँड्ने हुने गर्ने कुरा हुन्छ। मैले चाहिँ च्याजिसदेखिबाट सम्पूर्ण गाडीहरूलाई चाहिँ आफैले बनाएर त्यसलाई चाहिँ फिट गरेर बनाउने, कहाँ कहाँ कुन कुन डिजाइन हुन्छ यसरी सट्ट लाएर एकचोटि फोटो हेर्ने बित्तिकै त्यस्तै डिजाइनको गाडी चाहिँ बनाएको कुराहरू चाहिँ यही च्यानल मार्फत अन्य धेरै भिडियोहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र प्लस नेपालका अधिकांश ठाउँ यहाँहरूले अहिले यही भिडियो देखिरहनु भएको छ। म चाहिँ नेपाल आयल निगममा केही विशेष कामहरू, किनकि मेरो काम सिपको कारणले गर्दा म यहाँसम्म आएर प्रवेश गरेर यहाँ चाहिँ मैले काम गर्ने मौका अवसर पाएको छु। जतिजनाले मलाई यहाँसम्म ल्याएर काम गराउने मौका चान्स अवसर दिनुभयो यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र मसँग सङ्गत गरेर धेरै काम धेरै पढे लेखेको हुनुहुन्छ, काम पाउनु भएको छैन, म के काम गर्दै गर्ने होला भनेर यति भन्न चाहनुहुन्छ भने उहाँलाई पनि मैले विशेष आफूले जानेको गरेको कामहरू चाहिँ अफर दिएर उहाँको जिन्दगी उहाँको भविष्यलाई चाहिँ अगाडि बढाउनको लागि केही विशेष सपोर्ट गर्न सक्छु। र आजभन्दा विगत धेरै दिन अगाडिदेखिबाट मैले लगभग लगभग भनौँ होइन सयौँजनालाई भनौँ न, अब एक हिसाबले भन्नुपर्दा लगभग लगभग 26-27 वर्षको अन्तरालमा मैले सयौँजनालाई चाहिँ आफूले जानेको सिपहरू सिकाउने, आइडिया दिने, ठुला ठुला कम्पनीमा चाहिँ मैले उहाँहरूलाई चाहिँ कामहरू दिइरहेको छु। र योभन्दा अगाडिकै भिडियो हेर्न सक्नुहुन्छ र विशेष सिनामङ्गलको एभिएसन म्युजियमको त्यो सम्पूर्ण डेकोरेसन गरेको भिडियो पनि मेरै च्यानल मार्फत हेर्न सक्नुहुन्छ है यहाँहरूले, किनभने त्यो पनि त्यसको धेरैजना धेरै पढे लेखेको इन्जिनियरहरू आएर पनि नसकेर फ्लप भएको कामलाई चाहिँ मैले चाहिँ एकै वचनमा हेरेर नापेर यसलाई यसो गरिदिन्छु, यसलाई यसो गरिदिन्छु र म 100% यो काम गरिदिन्छु भनेर मैले एभिएसन म्युजियम सिनामङ्गल जुन प्लेनको म्युजियम छ, टर्किस एयरलाइन्सको विमान चाहिँ विगत धेरै वर्ष अगाडिदेखिबाट चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यहीँनिर अलिकति टाढा सँगैसँगै यसकै उसमा चाहिँ चक्का धसेर जुन अहिले म बसिरहेको छु, जुन मैले अहिले यो भिडियो तपाईँले हेरिरहनु भएको छ, त्यही ठाउँभन्दा 20 मिटर अलिकति टाढा जुन भावत मार्गमा चाहिँ चिप्लिएर त्यो अगाडिको चक्का भाँसिएर बसिरहेको विमानलाई चाहिँ क्याप्टेन वेद उप्रेतीले चाहिँ ल्याएर एभिएसन म्युजियम बनाउने सपना अनि चाहना र उहाँले चाहिँ 80वटा भन्दा बढी देशमा चाहिँ गएर घुमेर भ्रमण गरिसक्दाखेरि धेरै ठाउँमा चाहिँ म्युजियम बनाउने, त्यो म्युजियमलाई चाहिँ हाम्रो देश नेपाललाई पनि यसरी म्युजियम बनाएर चाहिँ देखाउन पायो भने प्लेन नै चढ्न नपाउनेहरूले चाहिँ चढ्न पाउँछन्, देख्न नपाउनेहरूले देख्छन् भनेर उहाँले चाहिँ मनभावना योजना गरेर बनाउनु भएको कुरामा म समावेश भएर क्याप्टेन वेद उप्रेतीसँगै बसेर उहाँको अनि मेरो अनि राजु सर, हाम्रो राजु सर हुनुहुन्छ, राजु सर राजु महत, उहाँले पनि हामी सहकारी गरेर चाहिँ त्यो प्लेनलाई चाहिँ जस्ताको तस्तै यसमा भिडियोमा देख्न सक्नुहुन्छ, उहाँले भन्नुभएको कुरा हाम्रो भिडियोमा गएर देख्न सक्नुहुन्छ होइन। यस्ता यस्ता धेरै किसिमको कामहरूलाई चाहिँ नेपालगञ्ज महेन्द्रनगर एयरफ्लाइट म्युजियमको केही विशेषता कामहरू त्यहाँ लगेर चाहिँ एउटा हेलिकप्टर ट्विटर त्यसलाई यी सम्पूर्ण के यस्ता यस्ता अब नेपालमा भएका विभिन्न किसिमका एकदम भिआइपी काम भनौँ न होइन, र भाइरल भाइरल हुने ठाउँमा चाहिँ राखेका चाहिँ म्युजियम सम्बन्धी विभिन्न किसिमको कुराहरूलाई चाहिँ बनाएको छु। र अब धेरै भ्लगहरू अब हाल्यो नराम्रो हाल्यो यस्तो उस्तो भनेर तपाईँहरूले भन्न सक्नु होला होइन। यसको लागि मैले जस्तो जानेको छु, मैले जस्तो काम गर्छु त्यस्तै किसिमको भ्लगहरू चाहिँ हाम्रो च्यानलमा देखाइरहेको छु। र अब विशेष अब आयो कलाकारिताको कुरा। कलाकारिताको कुरा गर्नु पर्दाखेरि धेरै धेरै चर्चित व्यक्तिहरूसँग चाहिँ उहाँहरूसँग बनाएको भ्लग भिडियोहरू पनि तपाईँहरूले हाम्रो च्यानल मार्फत देख्न सक्नुहुन्छ, किनभने मैले उहाँसँग सहकारी गरेर हालेको छु। अधिकांश कुनै धेरै चर्चित झन्डै झन्डै 6 लाख समथिङ सब्सक्राइबर भएको च्यानलहरूसँग चाहिँ इन्टरभ्यूहरू भ्लगिङहरू गरेको छु। र अधिकांश चर्चित चर्चित युट्युबरहरूसँग चाहिँ पत्रकारहरूसँगको चाहिँ इन्टरभ्यूहरू पनि हाम्रो यो च्यानलमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र यी सम्पूर्ण अधिकांश कुराहरूलाई चाहिँ हाम्रो च्यानलमा देख्न सक्नुहुन्छ। र यसैको सिलसिलामा आज चाहिँ मैले चाहिँ अशोक लेल्यान्डको गाडीमा बसेर बनाएको केही विशेषता यो भ्लगिङ। पानी पनि परिरहेको छ, मौसम पनि एकदम खराब, अब यो बर्खाको बेला असार पनि लागिसक्यो गाइस है। यी सम्पूर्ण कुराहरू अब आफूले जानेको बुझेको कुरा र विशेष अफर यहाँहरू पनि कामको खोजीमा हुनुहुन्छ भने काम नपाएर म के गर्ने कसो गर्ने भनेर तडपिरहनु भएको छ भने हामीसँग सहकार्य गर्न सक्नुहुन्छ है भन्दै विशेष आज हाम्रो सर सागर सरलाई चाहिँ लिएर आइपुगेको छु। र अब यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त प्लेन। अब यस्ता यस्ता किसिमको कामहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो च्यानल मार्फत देखाउने र अब यस्तै यस्तै किसिमको गाडी, यो चाहिँ अब AR 44 नम्बरको गाडी जुन अहिले मैले बसेर चाहिँ जुन भिडियो हेरेँ तपाईँहरूको माझमा, अब यो म अब यो कार समेत यहाँभित्र काम गर्नको लागि चाहिँ नियम नीति नियमहरू चाहिँ कस्तो छ भने हामीले चाहिँ यो कार अवश्य नै लिएर आउनुपर्ने हुन्छ र गेट पास कार लिएर आएर मात्रै काम गर्नुपर्ने हुन्छ। र अब धेरै ठाउँ अन्य ठाउँको भिडियोहरू चाहिँ देखाउँछ। अब आज चाहिँ यो भिडियो कसरी आयो भन्न थाल्नु होला।
लगभग लगभग दुई तिन महिनाको अन्तरालमा चाहिँ हामीले यहाँ आएर चाहिँ यो गाडीहरूको चाहिँ सबै टेन्डरहरू चाहिँ हामीले गर्नुपर्छ। र आउनुहोस् दर्शकबिन, सबै सम्पूर्ण कुराहरू जान्नुभन्दा पहिले तपाईँहरूलाई मैले बुझाएँ होइन, मेरो कुरा सुनेर दिक्क लाग्यो होला, नराम्रो लाग्यो होला, अनौठो लाग्यो होला, त्यसमा मेरो कोही गल्ती भुल भयो भने यहाँले क्षमा गर्न सक्नुहुन्छ है त। र अब यो गाडीको सिस्टमहरूको बारेमा चाहिँ यो चाहिँ हाम्रो अब ट्राफिक लाइट भनेर जस्तै गरी अब यो विभिन्न किसिमको छ क्या। अब यसको बारेमा मलाई त जानकारी अब धेरै मैले अब यहाँहरूलाई दिन सक्दिनँ होला। अब अनि अब विशेष अब यहाँको हेर्नुहोस् सिसामा अक्षर यस्तो लेखिन्छ होइन। अब नम्बर प्लेटको कुरा गऱ्यो भने हाम्रो चाहिँ अब नम्बर चाहिँ यस्तो हुन्छ है, AR 44, AR 45, AR अब 10 भने जस्तै 52, 42 होइन, धेरै किसिमको नम्बर। र आज मलाई साथी चाहिँ हाम्रो सागर सर, हाम्रो सागर सरको पनि कार्ड ट्याक्क देखाइदिनुहोस् त है। सागर सरको कार्ड अब ट्याक्कै हामी चाहिँ वर्कर, विशेष यसलाई के भनिन्छ ट्याक्कै तपाईँको वर्कर पास नम्बर 2। र अब मेरो चाहिँ वर्कर पास नम्बर यहाँहरूले देख्न सक्नुहुन्छ है त। अलिकति अप्ठ्यारो छ नि त गाइस, 7 है। ल अब यो एयरपोर्टभित्रको यो गाडी 45 है। यी सम्पूर्ण गाडीहरू चाहिँ विशेष बेला बेलामा हामीले चाहिँ मर्मत गर्नुपर्ने रहेछ कि। अब सबै कुरालाई अब मान्छेलाई पनि भोक लागेपछि खानुपर्छ भने जस्तै मान्छेलाई पनि भोक लागेपछि खानुपर्छ, गाडीलाई पनि अलिकति बिग्रेपछि मर्मत गर्नुपर्छ है। अब पानीको मौसमले गर्दाखेरि बाहिरको भिडियोहरू अलिक क्लियर देख्न सकिएको छैन है। ल हेर्नुहोस्, अब भित्री अधिकांश भिडियोहरू तपाईँलाई मैले देखाएँ र भिडियोलाई अल्छी नमानिकन हेरिदिनु होला। आउने दिनहरूमा पनि कस्तो किसिमको भिडियो हाल्दै हुन्छ, कहाँको भिडियो गर्दै हुन्छ भन्ने यदि तपाईँहरूको मनमा खुल्दुली छ भने अवश्य नै त्यो खुल्दुलीलाई कमेन्ट मार्फत गर्नुहोस्। मैले तपाईँले जहाँको भिडियो भन्नुहुन्छ त्यहीँको भिडियो अवश्य नै हाल्नेछु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल आजको यो भिडियो यहीँ नै राख्न चाहन्छु। भिडियो धेरै लामो भयो होला, माइन्ड नगर्नु होला। अब यसलाई देखाउनु भएन। अब ढोका त भयो होइन सर, यतिको लाग्ने भयो। अब यसलाई चाहिँ मिसिनलाई चाहिँ मिसिन चाहिँ अब भोलि नल्याइकन त्यसलाई पिस पिस परेर भरेछ। त्यसलाई मैले खोलेर तल राखेको थिएँ, हेर्नु त केही पनि यो अब हजुर। हेलो गाइस, नमस्ते नमस्ते। फेरि पनि हामी आइपुगेका छौँ उमेश भ्लग स्टार वानमा। यहाँहरूलाई सम्पूर्ण किसिमको भिडियोहरू देखाउने क्रममा चाहिँ विशेष गरी आज हाम्रो सागर सर र म चाहिँ आइपुगेको छौँ है। र आज तपाईँहरूले देख्नुहुनेछ अब यो गाडीको काम चाहिँ यस्तै यस्तै छ। यो गाडीको विशेष त यहाँ पनि देखाउनुहोस् त। आज हामी नेपाल आयल निगमको गाडीमा छौँ है गाइस। सम्पूर्ण अधिकांश भिडियोहरू देखाउने क्रममा उमेश भ्लग स्टार वानमा यहाँहरूलाई स्वागत छ। आज यो गाडी लिएर म चाहिँ एयरपोर्टतिर जाँदैछु गाइस। हामीसँगै तपाईँहरू पनि रहनु होला, कहाँ पुग्छौँ, के गर्छौँ, कस्तो हो भन्ने कुरा यी सम्पूर्ण कुराहरू देखाउँछौँ है। ल हामीसँगै रहनु होला। भयो। नमस्कार दर्शकबिन, फेरि पनि म तपाईँहरूको माझमा आइसकेँ उमेश भ्लग स्टार वान। र आउनुहोस्, देशमा भइरहेको विभिन्न किसिमको समसामाजिक विषयलाई सम्बन्ध जोड्दै र आज चाहिँ विशेष गरी म नेपाल आय निगमको एयरपोर्टमा विशेष यो आय निगमको ट्याङ्करको केही विशेष कामको लागि आइपुगेको छु। र यहाँहरू सम्पूर्णलाई मैले हरेक ठाउँमा, हरेक समय, हरेक क्षणमा गएर नयाँ नौलो र यस्तै यस्तै किसिमको भिडियोहरू देखाउने गरेको छु। र साथसाथै मैले यो गरेको हरेक कामहरूलाई चाहिँ तपाईँहरूले आफ्नो मेरो च्यानल उमेश भ्लग स्टार वान मार्फत यो भ्लगिङमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज पनि म नेपाल आय निगमको यो तपाईँहरूले देखिरहनु भएको यो ट्याङ्कर निकै लामो छ है। यहाँबाट हेर्दाखेरि लगभग लगभग म पनि कन्फ्युजन छु, हेर्नु त कति छ, 2 4 6 8, 8 दुना 16, 17, 18 चक्के, 18 चक्के गाडीमा बसेर केही विशेषता आजको भ्लग चाहिँ तपाईँहरूको माझमा म केही विशेष आफूले जाने बुझेको कुरा। र मैले चाहिँ हरेक ठाउँमा नेपालको विभिन्न किसिमको ठाउँमा लगभग लगभग 14,075 जिल्ला भनेर भनिन्छ, 14,075 जिल्लामै चाहिँ नपुगे पनि लगभग लगभग धेरै ठाउँहरूमा चाहिँ अवलोकन गरिसकेको छु होइन। धेरै ठाउँहरू चाहिँ यहाँहरूलाई चाहिँ मैले आफ्नो च्यानल मार्फतको भिडियो देखाइरहेको छु। आउने दिनहरूमा पनि मैले तपाईँहरूलाई चाहिँ यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा अवश्य नै ल्याउने छु। र साथसाथै आज मेरो साथमा हुनुहुन्छ विशेष गरी सागर सापकोटा है। म बेला बेलामा कन्फ्युज भइरहन्छु, आफ्नो साथी होइन, प्रिय साथी हुनुहुन्छ सागर सापकोटा सरलाई मेरो च्यानल उमेश भ्लग स्टार वानमा योभन्दा अगाडि चाहिँ मैले सादा कम्पनीमा सादाको जुन यहाँले देखिरहनु भएको छ, जतिजना तपाईँहरू काठमाडौँदेखिबाट काठमाडौँमै हुनुहुन्छ भने चाहिँ सादा इभी गाडी यहाँहरूले सम्पूर्णलाई थाहा छ। त्यसको विशेष भ्लगहरू चाहिँ हामीले चाहिँ सिसा फिटिङ गरेको भ्लग हालेको थियौँ। र केही दिन अगाडि है यहाँहरूले तल गएर हेर्न सक्नुहुन्छ, त्यो भिडियो पनि यहाँहरूले पत्ता लगाउनुहुन्छ। र कुनै अनि त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ नाइट गाडीहरूको नाइट बस जुन एसी डिलक्सहरूको चाहिँ केही विशेष सिसाहरू चाहिँ फुटाएको सिसाहरू हालेको भिडियोहरू चाहिँ मेरो च्यानल मार्फत मैले हालेको थिएँ। र अहिलेको क्षणमा, अहिलेको यो समयमा चाहिँ मैले चाहिँ जुन नेपाल आय निगमको यो ठ्याक्कै नेपाल आय निगममा आएर चाहिँ यो गाडीको मर्मत समार कार्यक्रम भइरहेछ र यसैको सिलसिलामा हामीले गरेको कामहरूको सानो केही विशेष टुक्रा टाक्री र प्लस हाम्रो भ्लग चाहिँ तपाईँहरूको माझमा समावेश गर्दैछौँ। र विशेष गरी हाम्रो सागर सरलाई, सागर सर हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा यहाँलाई स्वागत छ।
धन्यवाद।
र यहाँलाई चाहिँ मसँग धेरै ठाउँमा घुम्न पाउँदा, हिँड्न पाउँदा होइन कस्तो लागेको छ
रमाइलो छ, नयाँ ठाउँमा घुमिएछ, बसेछ होइन, काम गर्न पाइएछ, रमाइलो छ।
हो? अनि तपाईँ अब योभन्दा पहिला नि तपाईँले धेरै किसिमको कामहरू चाहिँ गरिसक्नुभयो होइन, र आज मसँग हिँड्न पाउँदा र मैले गरेको कामहरू कस्तो लाग्छ यहाँलाई?
राम्रै छ काम, नराम्रो होइन होइन। आफ्नो काम गर्ने खटाइ अनुसार पनि हो, काम गर्ने इच्छा अनुसार हो होइन। के कस्तो हुन्छ काम त्यो त अब कसलाई मन पर्ला, कतिलाई मन नपर्ला होइन, त्यो पनि हो।
अनि तपाईँ योभन्दा पहिले पनि अब यस्ता यस्ता ठाउँमा चाहिँ मसँग सङ्गत गरेपछि तपाईँले अब ठुला ठुला कम्पनीहरूमा गएर काम गर्न पाउँदा कस्तो लागेछ र योभन्दा पहिला गर्नुभएको छ कि छैन?
यो ठाउँ यो लाइनमा चाहिँ तपाईँसँगै हो पहिलोपटक नै होइन।
हो,
योभन्दा पहिला चाहिँ मैले पेपर कपतिर अनि वाटर फिल्टरतिर अनि अब यस्तै पसलतिर काम गरेको।
साँच्ची नै दर्शक पनि यहाँहरूले थाहा नै पाइसक्नुभयो होइन। हेर्नुहोस् है, पानीले गर्दाखेरि अहिले नराम्रो देखेर चाहिँ मेन कुरो चाहिँ है, पानी सिसामा छ।